विनयजीले मलाई निम्ता गर्नुभएको थियो, यहाँ जन्ते बाख्राको इन्तजाम छ।
र यहाँ आउन पनि समय निकाल्न त तपाईँलाई गाह्रो पर्यो होला होइन आज?
होइन, अब टिकटकले मलाई माया गर्यो, मैले पनि टिकटकलाई प्रेम गरेँ र हामी
हजुर, बिनय सर र पूजाजीको प्रेम जस्तै बन्यो टिकटक, पुण्य गौतम र टिकटक बिचको प्रेम।
होइन यस्तो त्यो त भन्नुभयो, यसो कपाल सपाल काटेर पार्टी अफिस पुगेर यताउता गरेर यहाँ आएको छु। युट्युबसँग मैले नाता सम्बन्ध तोडेको छैन, तर बाक्लै आउँदिनँ।
हजुर, होइन विशेष गरी राजनीतिमा
म 10 ठाउँमा 10-10 फिट खनेर कुवा बनाउँदिनँ, एक ठाउँमा 100 फिट बनाएर खनेर इनार बनाउँछु।
पुण्य सर हजुर जेसमा नि किन बोल्नुहुन्छ, नबोलिदिनुहोस् न, कम बोलिदिनुहोस्, सही सब्जेक्टमा बोल्नुहोस् भन्दाखेरि महँगो बन्न चाहन्न म, बजारमा महँगो कुरा कसै कसैले मात्रै खरिद, तपाईँलाई याद छ कि छैन, तपाईँकै शब्द हो, महँगो कुरा केही मान्छेले मात्रै खरिद गर्छन् तर सस्तो कुरा सबैले खरिद गर्छन्, त्यसै कारणले गर्दा म सबैको लागि सबैले मलाई खरिद गर्न सक्ने म सस्तो बन्न चाहन्छु भन्नुभएको थियो। अब चाहिँ महँगो।
जर्ज बर्नार्ड शाहको भाषा तपाईँले सापट लिनुभयो, म महँगो पनि बन्दिनँ, सस्तो पनि बन्दिनँ, अमूल्य बन्छु जसलाई किन्न वा बेच्न सकिँदैन।
हजुर,
ल
पुण्य सरको फ्यानहरू पनि आउनुहोस्, आउन चाहनुहुन्छ भने छेउमा धेरै आउनुभएको छ पुण्य सर कुरा गर्दै।
पुण्य दाईलाई हेरेको? ल ल ओके।
हजुर,
प्रेम यसरी फस्टाएछ कि हामीलाई थाहा छैन, उमेर ठ्याक्कै डबल छ, एक हिसाबले ननाठी भन्दा पिता र पुत्रीको जस्तै देखिन्छ र जातपात ठुलो कुरो होइन। छेत्री काजीको छोरो एउटा शिल्पी समुदाय दलित भनिने पूजाजीसँग विवाह बन्धनमा गाँसिँदा यो एउटा नयाँ सन्देश पनि हो। रक्सीले मिसकल पनि गर्नु हुँदैन भनेको छु, हुन्छ दाई भन्नुभएको छ। दाई र भाइ चाहिँ कुण्डली जुदा छैन, को हो थाहा छैन। माया प्रेममा उमेर हेरिँदैन, सम्पत्ति हेरिँदैन।
झुटो भन्दा नि गलत फ्यामिली भनौँ न दर्शकहरूले पऱ्यो नि।
होइन, संसारमा मिडिया टाइकुन भनेर चिनिने रूपक मर्डोकले आफ्नो नातिनी उमेरकोलाई बिहा गर्दा पनि यस्तै सोधिएको थियो होला। हरेस र चरेस दुवै खानु हुँदैन है विनयजी भनेको छु मैले।
हजुर,
उहाँले हुन्छ भन्नुभएको छ, सायद उहाँ निरन्तर अगाडि बढ्नुहुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल। अहिले भृकुटी मण्डपमा बसेर यहाँहरूमाझ अपडेट गरिरहेको छु र आज चाहिँ करिब हप्ता दिन अघि मात्रै विवाह बन्धनमा बाँधिएका बिनयजङ बस्नेत र पूजा विश्वकर्माको चाहिँ एउटा ग्यादरिङ कार्यक्रम रहेको छ र जसमा चाहिँ उहाँहरूले विभिन्न अभियन्ता, कलाकार सबैलाई चाहिँ बोलाउनु भएको छ र त्यहाँ चाहिँ आज हामीलाई पनि निम्ता आएको कारणले गर्दा यहाँ चाहिँ आज हामी पनि उपस्थित भएका छौँ र आज यहाँ को को आउनु हुँदो रहेछ यहाँलाई देखाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला र आफ्नो प्रतिक्रिया दिनु होला। अहिले भर्खरै चाहिँ हामीमा चाहिँ पुण्य सर पनि आइसक्नु भएको छ। पुण्य सर स्वागत छ।
एकदम धन्यवाद सबै मिडियाकर्मी साथीभाइ छ। धेरै दिनपछि भेट्यो, अब 9 दिन नभेट्दा नौलो भने जस्तो हुँदो रहेछ, तर पनि फ्रेस छु, तपाईँहरूसँग एकदम खुसी साट्न पाएको छु।
हजुर, हजुर हजुर हजुर
र विनयजीले मलाई निम्ता गर्नुभएको थियो, यहाँ जन्ते बाख्राको इन्तजाम छ, यसो पाल्नु होला भन्नुभएको थियो।
हजुर
तदनुरूप उहाँको स्वागतमा पानी पनि पर्न थाल्यो।
हजुर
विजयजी र पूजाजीको विवाहको सम्बन्धमा केही बुझ्न चाहनुभयो होला, I think so.
हजुर। पुण्य सर टिकटकमा आजकल पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ, यहाँ आउन पनि समय निकाल्न त तपाईँलाई गाह्रो पर्यो होला होइन आज?
होइन, अब टिकटकले मलाई माया गर्यो, मैले पनि टिकटकलाई प्रेम गरेँ र हामी
हजुर, बिनय सर र पूजाजीको प्रेम जस्तै बन्यो टिकटक, पुण्य गौतम र टिकटक बिचको प्रेम।
होइन यस्तो त्यो त भन्नु भएन। टिकटकबाट अब म धेरै हदसम्म 1-2 घन्टा बिहान कहिलेकाहीँ फुर्सदको बेला, बेलुका फुर्सदको बेला, नत्र टिकटकमा धेरै हुन्न।
हजुर
मलाई पार्टीले महत्त्वपूर्ण जिम्मेवारी दिएको छ, केन्द्रीय नेता बनाएको छ।
हजुर
तदनुरूप मैले पार्टीमा अब हुनसक्छ सरकारको कुनै निकायमा मैले जिम्मेवारी वहन गर्नुपर्छ। र तपाईँहरूसँग म तपाईँलाई के भन्छु भने मैले पनि मिडियाकर्मी साथीभाइलाई जानी नजानी केही गल्ती गरेँ होला, कहिलेकाहीँ मन बिजाएँ होला, तपाईँले पनि मलाई केही भन्नु होला। तर अब हाम्रो सम्बन्ध भने अतीत भनेको अतीत हो, पास्ट is past. भियतनामका जनताहरू कहिले पनि इतिहास उग्राएर बस्दैनन् भने जस्तै नेपालीहरूले पनि त्यो गर्नुपर्छ। र विनयजी र पूजाजीको विवाह चाहिँ धेरै अर्थमा टिपिकल छ।
हजुर, भनिदिनुहोस्, पोइन्ट वाइज भनिदिनुहोस्।
पहिला उहाँहरू एउटा पत्रकार र अभियन्ताको रूपमा उहाँहरूको भेट भयो।
हजुर,
अब ल बाबुहरू के छ, ल ल ल
ल उता बाबुहरू उहाँ पुण्य सरको फ्यानहरू पनि आउनुहोस्, आउन चाहनुहुन्छ भने छेउमा धेरै आउनुभएको छ पुण्य सर कुरा गर्दै।
पुण्य दाईलाई हेरेको? ल ल ओके।
हजुर, पोइन्ट वाइज भनिदिनुहोस् है।
ल पोइन्टमा जाउँ।
हजुर
पहिला उहाँहरू पत्रकारको रूपमा भेट्नुभयो, पूजाजी साइगाली कता काम गर्नुहुन्थ्यो, त्यसपछि उहाँहरूको प्रेम यसरी फस्टाएछ कि हामीलाई थाहा छैन।
हजुर
उमेर ठ्याक्कै डबल छ, एक हिसाबले ननाठी भन्दा पिता र पुत्रीको जस्तै देखिन्छ। र सबभन्दा ठुलो क्रान्तिकारी कुरो भनेको चाहिँ जातीय विभेद विरुद्ध उहाँहरूले राको झोस्नु भएको छ। र जातपात ठुलो कुरो होइन, छेत्री काजीको छोरो एउटा शिल्पी समुदाय दलित भनिने पूजाजीसँग विवाह बन्धनमा गाँसिँदा यो एउटा नयाँ सन्देश पनि हो, उहाँको जीवनको नयाँ कोपिला पनि हो। मैले उहाँलाई के भनेको छु भने अब मदिरा र तपाईँ बिच ठुलो शत्रुता हुनुपर्छ, मदिराले तपाईँलाई रक्सीले मिसकल पनि गर्नु हुँदैन भनेको छु। हुन्छ दाई भन्नुभएको छ। दाई र भाइ चाहिँ कुण्डली जुदा छैन, को हो थाहा छैन, तैपनि
हजुर, विवाह आज विशेष गरी गेट टुगेदर भन्ने जानकारी आएको थियो, तपाईँलाई के जानकारी आएको थियो, को को आउँदै हुनुहुन्छ संक्षिप्तमा भनिदिनुहोस्।
जयजी त्यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको थियो, किशोर खतिवडा, म छु, हाम्रो हरि उदासीजी, हामी सबै छौँ यहाँ, नरनाथ भाइ हुनुहुन्छ, सबै हामी छौँ।
हजुर पुण्य सर, धेरै दर्शकहरूले चाहिँ के प्रतिक्रिया दिइरहनु भएको छ भन्दा चाहिँ बिनयजङ बस्नेतको चाहिँ धेरै सम्पत्ति भएको, करोडौँ सम्पत्ति भएको मान्छे सम्पत्ति देखेर चाहिँ भर्खरको युवती आइन् भन्ने कुरा गरिरहेका छन्। तपाईँलाई त पहिलादेखि नै, सुरुवातदेखि नै कहिले भेट भयो के भयो सुरुवातदेखि नै तपाईँलाई थाहा रहेछ। अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूको निजी जिन्दगीमाथि टिका टिप्पणी गर्दिनँ।
हजुर, निजी भन्दा नि दर्शकहरूले भनेका कुराहरू
मलाई जहाँसम्म लाग्छ यो 99.9% झुटो कुरा हो, किनभने माया प्रेममा उमेर हेरिँदैन, सम्पत्ति हेरिँदैन।
झुटो भन्दा नि गलत फ्यामिली भनौँ न दर्शकहरूले पऱ्यो नि।
होइन, संसारमा मिडिया टाइकुन भनेर चिनिने रूपक मर्डोकले आफ्नो नातिनी उमेरकोलाई बिहा गर्दा पनि यस्तै सोधिएको थियो होला।
हजुर
तर मलाई त्यस्तो I don't think so. यदि यो 0.1% हो भने पनि के फरक पर्यो त? मान्छे गरिबीमा जिन्दगी बिताउन चाहँदैन, जिन्दगी व्यवस्थित होस् भन्ने चाहना हो। तर मलाई जहाँसम्म लाग्छ यो एउटा अफवाह हो, झुटो कुरा हो। र विनयजी तपाईँले सोचे जति बुढो पनि हुनुभएको छैन, उहाँको मन र ज्यान दुवै तन्नेरी नै होला।
हजुर हजुर,
अब हेरौँ उहाँहरूको के हुन्छ। अब उहाँको छोराको न्वारनमा अब जानु पर्ला केही समयपछि।
हस् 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 पुण्य सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, thank you so much.
धेरै धेरै धन्यवाद। अब विनयजीको पारिवारिक जीवन सुखद होस्। सबभन्दा ठुलो मलाई चिन्ता लागेको चाहिँ हरेस र चरेस दुवै खानु हुँदैन है विनयजी भनेको छु मैले।
हजुर
उहाँले हुन्छ भन्नुभएको छ, सायद उहाँ निरन्तर अगाडि बढ्नुहुन्छ।
हस् पुण्य सर, तपाईँले केही समय पहिला भन्नुभएको थियो कि मैले कुनै जिम्मेवारी पाएको छु भन्नुभएको थियो। पुण्य गौतमले आजको दिनमा नेपालमा वा नेपालको राजनीतिमा के जिम्मेवारी चाहिँ पायो पुण्य गौतमले?
म नेकपा समाजवादी केन्द्र सम्माननीय पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र सिङ्गो पार्टी पङ्क्ति महासचिव कमरेड लगायत जनताहरूको आशीर्वाद मायाले मेरो इतिहासको सम्मान भएको छ। 2045 सालमा अनेरास्वविमा सङ्गठित भएर 46 सालको जनआन्दोलनमा मण्डलीको चड्कन चिउरा खाएको अनि 48 सालमा पार्टी सदस्यता प्राप्त गरेर राजनीतिक कारण 28 चोटि हिरासत गएको पुण्य गौतमको मूल्याङ्कन भएको छ। अब एउटा कुरा नडाटी भन्दा रामकुमारीजी पनि छक्क पर्नुभयो। म 2048को पार्टी सदस्य, पार्टी सदस्यताको हिसाबले अथवा राजनीतिक हिसाबले गगन वा रामकुमारी भन्दा म अलिक सिनियर रहेछु। उमेर चाहिँ रामकुमारीजी उमेरमा पनि जुनियर हुनुहुन्छ, गगन त मेरै उमेरको हुन्।
हजुर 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 हजुर, राजनीति सँगसँगै गर्नुभयो। रामकुमारी झाँक्री केही समय पहिला के अरे मन्त्री शपथ गरिसक्नुभयो, पुण्य गौतम चाहिँ पछि किन भने कि
होइन, प्रेसिडेन्ट सी जिनपिङ पनि ढिलो आउनुभयो, ढिलैसम्म रहनुभयो। मेरो पनि उदय पहिल्यै भएको हो, नदेखिएको हो, अब आउँछु र उहाँलाई बधाई छ, राम्रो हो।
रामकुमारीजी छिटै आउनुभयो छिटै जानुहुन्छ भने।
होइन, म त्यो भन्दिनँ, उहाँलाई सफलताको कार्यकाल, हाम्रो समकालीन मित्र आउनु भएको छ, उहाँलाई शुभकामना छ र हामी अगाडि बढ्छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरो के भने अहिले म त्यहाँ जुरी ठाकुरको पार्लरमा गएको थिएँ, यसो कपाल सपाल काटेर पार्टी अफिस पुगेर यताउता गरेर यहाँ आएको छु।
हजुर हजुर पुण्य सर, अब तपाईँ अब भनिहाल्नुभयो, तपाईँ अहिले अब समाजवादी पार्टी भन्नुभयो तपाईँले होइन, त्यसमा छु म, जिम्मेवारी लिएको छु भन्नुभयो। अब भोलिका दिनमा पुण्य गौतम चाहिँ कुनै सांसद बनेर कुनै गाउँमा अब चुनाव पनि निर्वाचन पनि फेरि नजिकिँदो क्रममा छ। अब पुण्य गौतमको क्षेत्रहरू धेरै भयो कि पुण्य गौतमले राजनीति गर्ने कि युट्युबमा कुराहरू राखिदिने कि एमसिसी विरुद्धमा बोल्ने कि टिकटकमा लाइभ बस्ने कि गर्ने चाहिँ के कामहरू धेरै भयो त पुण्य सर?
लाइभ अब असाध्यै कम बस्छु, युट्युबसँग मैले नाता सम्बन्ध तोडेको छैन, तर बाक्लै आउँदिनँ, सबै विषयमा बोल्दिनँ, सेलेक्टिभ हुन्छु, चुजी हुन्छु।
हजुर होइन, विशेष गरी राजनीतिमा। हजुर हजुर
र सबभन्दा महत्त्वपूर्ण कुरो मेरो फोकस्ड पोलिटिक्समा हुन्छ। म 10 ठाउँमा 10-10 फिट खनेर कुवा बनाउँदिनँ, एक ठाउँमा 100 फिट बनाएर खनेर इनार बनाउँछु र जसले पानी सधैँ दिइराखोस् भने जस्तै म सम्भवतः चुनाव लड्छु यसपटक।
हजुर हजुर, पुण्य सरको पहिला र अहिले भने थोरै फेरिएको मैले महसुस गरेँ। पुण्य सरले पहिला भन्नुहुन्थ्यो कि पुण्य सर हजुर जेसमा नि किन बोल्नुहुन्छ, नबोलिदिनुहोस् न, कम बोलिदिनुहोस्, सही सब्जेक्टमा बोल्नुहोस् भन्दाखेरि महँगो बन्न चाहन्न म, बजारमा महँगो कुरा कसै कसैले मात्रै खरिद, तपाईँलाई याद छ कि छैन, तपाईँकै शब्द हो, महँगो कुरा केही मान्छेले मात्रै खरिद गर्छन् तर सस्तो कुरा सबैले खरिद गर्छन्, त्यसै कारणले गर्दा म सबैको लागि सबैले मलाई खरिद गर्न सक्ने म सस्तो बन्न चाहन्छु भन्नुभएको थियो। अब चाहिँ महँगो।
जर्ज बर्नार्ड शाहको भाषा तपाईँले सापट लिनुभयो। म महँगो पनि बन्दिनँ, सस्तो पनि बन्दिनँ, अमूल्य बन्छु जसलाई किन्न वा बेच्न सकिँदैन।
हजुर
पुण्य गौतम भनेको कुनै बिक्री बट्टा गर्ने कुनै माल वस्तु होइन।
बरेलीको बजारमा त्यति धेरै झुम्का गिरेन होला जति मान्छेहरूले मेरो इज्जत गिराउन खोजे, तैपनि म दह्रो खरो रातो पिरो देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे हो र एमसिसी लगायतका घातक परियोजना विरुद्ध म आज पनि बोल्छु, भोलि पनि बोल्छु। धन्यवाद। र मलाई एउटा आश्चर्यजनक के भयो भने प्रशासनिक मान्छेहरूले सायद पछुताए, मलाई फोन गरिरहनु भएको छ, डिएसपी, एसपी, सिडिओहरूले फोन गरेर ओहो हजुर बधाई भन्नुभएको छ।
होइन पुण्य सरले अन्तिममा मेरो हजुर तपाईँलाई लौरो हानियो भनेर हो पछुताउनु भएको, अहिले लौरो हानियो, झ्याकेल चुकुल पारियो, तपाईँ यस्तो हुनुहुँदो रहेछ।
यस्तो हुँदो रहेछ, खै के हो, सायद अब आन्दोलन सान्दोलनमा गिरफ्तार गर्न सक्नुहुन्न। Thank you, thank you.
हजुर ल हस्, thank you so much.